साथीहरू सबैजनालाई good morning, welcome welcome back to my new vlog। अनि आज चाहिँ साथीहरू यता चाहिँ एकदम पानी परिरहेछ हो, काम न दामको पानी परिरहेछ। चाहिने बेलामा पानी आएन, नचाहिने बेलामा पुरा पानी आउँदैछ हो साथीहरू। अनि म चाहिँ यहाँ भिडियो हाल्नु आएको छु डुम्री गाछको छेउमा। हामीहरूको चाहिँ घरमा नेट चल्दैन नि त, त्यही भएर म चाहिँ डुम्री गाछमा आएको छु, रस्तामा बसेर भिडियो हाल्दैछु। भिडियो तर पनि घुसेकै छैन, नेट यति स्लो चल्दैछ साथीहरू, पानी पर्दैछ नि त, त्यही भएर। यति बेसी पानी आएको थियो बिहान त, अहिले चाहिँ अलिक सिमसिम आउँदैछ, त्यति आएको। मैले चाहिँ भिडियो पनि हालिसकेँ आएँ अनि हो। अनि अब चाहिँ म चाहिँ थालबाटी धुनुपर्छ, यति थालबाटी थुप्रिरहेछ मेरो। अब चाहिँ म चाहिँ फोन चार्ज लगाएर थालबाटी धुन्छु साथीहरू। पानी आएर यस्तो आँगन चिप्लो भएछ, यस्तो आँगन चिप्लो भएछ, यसको गति देख्न सक्नुहुन्छ तपाईँहरू। अनि आँगन यति चिप्लो हुँदैछ साथीहरू, मेरो चप्पल फेरि यस्तो चिप्लिन्छ। अब म चाहिँ थालबाटी धुन जान्छु र साथीहरू। म चाहिँ अम्बक झाँझा खाँदैछु, काँचो काँचो। म यस्तो कटमेरो मनपर्छ नि त मलाई चाहिँ। अनि उहाँ उयो अनारस उहाँ पनि थियो नि त, कसले चोरिरहेछ, टप्काइरहेछ। त्यसको माथिको टुप्पो चाहिँ फ्याँकेछ, अनि त्यो एउटा चाहिँ चोरेर लगेछ। अनि यहाँ चाहिँ पाकेको रहेछ नि त यो। अब यो चाहिँ टिप्छु, नभए यो पनि भरे चोरेर लगिरह्यो भने त खत्तम। मजाले पाकेको छैन तर यसको मुखसँगै राख्छु म। ला ठुक्क यहीसँग राखेको भए चाहिँ जल्दी पाक्थ्यो। माथिहाल्यो, पाकेको छैन मजाले। मेरो बहिनी चाहिँ घरमा आयो नि त, अनि के भन्छ, बहिनीले चाहिँ मलाई मोमो ल्याइदिएको अरे नि त। अनि त्यहाँबाट अब मोमो खाने, बर्थडे गिफ्ट मोमो। अनि यता यसले ल्याइदिएको मलाई चाहिँ, यो भर्खर घर आइपुग्यो नि त बोजू घरबाट, अनि त्यही भएर अब चाहिँ खाने हो खोलेर। तेरो मोमो अरे हेर्नु नि, के खालको मोमो, अरठे न अरठे परेछ। बेङ्गलोरमा त यस्तो दामी मोमो दिन्छ, यहाँ त कस्तो खालको मोमो दिएछ नि, अरठे परेको। हाफ प्लेट अरे। बाहिरबाट हेर्दा कस्तो छ तर मिठो रहेछ। कैसा है?
अच्छा।
गिर्यो। साथीहरू, बिहानभरि पानी आइरहेको थियो होइन, अहिले चाहिँ यति बेसी गरम हुँदैछ, यति बेसी घाम लागेको छैन, धुम्मिरहेको छ र पनि यति बेसी गरम छ, हप हप गरम छ क्या। अनि म चाहिँ यहाँ डुम्री गाछमा आएर बसेको, उता बादलहरू हेर्नु सक्छ कस्तो राम्रै ला ला ला। वाउ। रात पऱ्यो, अब भात सब्जी गर्ने टाइम पनि भयो। यता चाहिँ मैले भात पकाउँदैछु, उम्लिँदैछ। अब म चाहिँ अरू काम गर्छु। सब्जी बाबाहरूको चाहिँ त्यो बाबाहरूको घरमा चाहिँ मैले आलु सुनिरहेको छु, अनि आलु र मटर बनाइदिन्छु भनेर। पुरा पानी आउनु आँटेछ साथीहरू, उताबाट पुरा कालो भएर आउँदैछ हो। यता चाहिँ पुरा दिन उग्रिरहेछ, यता चाहिँ कालो भइरहेछ। जल्दी जल्दी भात सब्जी गर्छु, भरे लाइट गयो भने त फेरि अँध्यारोमा भात खानुपर्छ क्या। मेरो चाहिँ भात सब्जी पनि पाक्यो, यता मेरो सब्जी उम्लिँदैछ। मेरो सब्जी चाहिँ पाक्यो, आलु मटर चाना पाक्यो। अब चाहिँ म चाहिँ नुहाइदिन्छु, अनि त्यसपछि अब सुँगुरहरूलाई दाना दिनु छ मेरो। म चाहिँ चौका लिप्दैछु, कति दिन भयो नि त घर लिपेको छैन नि त, त्यही भएर लिप्दैछु। पुरा यो चौका चाहिँ फुटिसकेको थियो नि त, अनि फेरि मैले चाहिँ राम्ररी लिपिदिएको। यता चाहिँ आगो त्यो छ, कोइलाहरू आगोहरू छ भनेर चाहिँ मैले भित्र चाहिँ लिपिनँ, बाहिर बाहिर यता बाहिर बाहिर लिपेँ। यस्तोमा फुट्छ, कति बेसी फुट्छ नि त, निनहरू कति बेसी फुट्छ। अनि त्यही भएर पलक माटीले चाहिँ लिपिदिएको। अनि यता पनि लिपिदिएछु। अब यता चाहिँ भात सात खाएर लिप्छु, बाहरूलाई भात दिन्छु, किनकि बोजू र आमा छैन नि त, आसाम जानुभएको छ 8 माइल, के भन्छ अरे भोटको पनि के खराब भएको छ अरे नि त, नामहरू के गडबड भएको छ अरे। अनि त्यही भएर आमा र बोजू चाहिँ 8 माइल जानुभएको छ। अनि बाहरूको लागि नि मैले भात बनाइदिएको छु नि त। त्यही भएर अब जल्दी जल्दी यिनीहरू लिपेर चाहिँ बालाई भात दिनुपर्ने हुन्छ। अलि बाख्राले भित्रै मुतिदिएछ होला, रिसै उठ्छ। अहिलेदेखि खेदाएको होइन, जाँदै जाँदैन। साथीहरू अब भेटिसक्छु, उयो भेटिसक्छु अरे, सरी, लिपिसकेर भेट्छु ल। र अब चाहिँ म पनि भात खानु लागेको। यता चाहिँ आधी मात्रै लिपेको छु, अहिले चाहिँ यता लिप्छु। यिनीहरूले चाहिँ भात खाँदैछ तिनजना बसेर। अब म पनि भात खानु लागेको। यता चाहिँ मेरो भात र सब्जी। अब चाहिँ म भात खान्छु, त्यहाँबाट लिप्छु फटाफट ल। भात सात पनि खाइसकेँ, बाबाहरूलाई पनि दिइसकेँ। अब चाहिँ म चाहिँ यो जति उब्रेको छ नि, अब यो चाहिँ लिपिहाल्छु म चाहिँ जल्दी जल्दी। अनि नुहाइ गरेर सुत्नुपर्छ, बिहान जल्दी उठ्नुपर्छ नि त, आमा छैन, त्यही भएर जल्दी जल्दी उठेर बिहान काम साम सबै भ्याउनुपर्छ। अनि यसको लागि भात बनाउनुपर्छ, स्कुल जान्छ नि त, त्यही भएर अब चाहिँ म चाहिँ जल्दी जल्दी घर लिपिहाल्छु, अनि त्यहाँबाट नुहाइधुवाइ गर्छु। साथीहरू नुहाइधुवाइ पनि गरेर आइसकेँ। अब चाहिँ भिडियो सिडियो एडिट गरेर सुत्नुपर्ने हुन्छ नि। हाम्रो यहाँ हिरोनी चाहिँ नक्कली बनिँदैछ हो। अनि एउटा चाहिँ उता के गर्दै थियो, एउटा चाहिँ मुसुरी चेप भनेको चेपेको थिएन। अनि म चाहिँ अहिले चाहिँ के भन्छ अरे, अछिन मिलाएर अनि भिडियो एन्ड गर्छु भनेर चाहिँ मोबाइल पक्रेँ। अब तपाईँहरूलाई म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। तपाईँहरूलाई नेक्स्ट भिडियोमा भेट्नेछु। तपाईँलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला। अनि सबैजना बाई, गुड नाइट। के भन्नु चाहन्छस्?
मोबाइल लिनु हिँड्न।
के को लागि हिरोनी बनिएको यति राम्रो?
सो गाइस, गुड नाइट सबैजनालाई।
Bye bye.
हिँड्न।
बाई बाई साथीहरू।